बिजनबारी नगर पुस्तकालयद्वारा विशिष्ट सामयिकीको तेस्रो प्रकरण कालान्तर-३ को आइतबार विमोचन गरियो। स्थानीय खण्ड विकास कार्यालयस्थित सम्पत भवन बिजनबारीमा आयोजित कार्यक्रममा साहित्यकार Mohan Thakuri, District Library Officer Amrit Subba, Professor R.B. Bhujel, कवि मनप्रसाद सुब्बासहित क्षेत्रभरका साहित्यिक सर्जकहरूको उपस्थिति रहेको थियो। साहित्यकार मनप्रसाद सुब्बाद्वारा सम्पादन गरिएको उक्त पत्रिका दुईवटा भाषामा रहेको छ भने यस पत्रिकाले क्षेत्रीय साहित्यमा महत्त्वपूर्ण भूमिका निभाउन सक्ने अपेक्षा गरिएको छ।
लिएर पनि त्यो काम गरियो है। र लेख्नु भन्ने कुरा कुनै पनि कुरा, चाहे कुनै पनि विषयमा किन नहोस्, लेख्नु भन्ने कुरा नै अभिव्यक्ति दिनु हो नि त, अभिव्यक्त गर्नु। अभिव्यक्त गर्नु भनेको चाहिँ अब लेखकको निमित्त अभिव्यक्त गर्ने साधन छ शब्द। त त्यो शब्दको प्रयोग, शब्दको संयोजन कस्तो प्रकारले गर्ने र शब्दको संयोजन भन्ने बित्तिकै चाहिँ त्यहाँ सौन्दर्य चेतको कुरा आउँछ।
विशेष मसित अहिले बिजनबारी टाउन लाइब्रेरीका लाइब्रेरियन श्रीमती सुधा छेत्री हुनुहुन्छ।
त्यो इतिहास भन्ने कुरो चाहिँ ठुलो मुलुकको, ठुलो ठाउँको मात्र नभएर, भनौँ भनेदेखि ठुलो ठाउँको, ठुलो मुलुकको विश्वकै इतिहास पनि सुरु हुन्छ एउटा गाउँबाट, सानो ठाउँबाट त्यो सुरु भएको हो।
त्यसरी नै हाम्रो स्टाफ अमर गुरुङ सर पनि हुनुहुन्छ। र आज यो 1 मार्च 2026 को दिन बिजनबारी सम्पत भवनमा यो भइरहेको यो कालान्तर 3 को लोकार्पण समारोहमा विशेष सबैलाई यो च्यानल मार्फत पनि जानकारी गराउँदै, स्वागत गराउँदै छोटोमा केही कुरा राख्न चाहन्छु।
र त्यस्तै यो बिजनबारी क्षेत्रको आफ्नो एउटा छुट्टै किसिमको ऐतिहासिक त्यो एउटा कथा छ।
सो के भने बिजनबारी टाउन लाइब्रेरीले पहिला 2012मा कालान्तर भनेर एउटा पत्रिका प्रकाशनमा ल्याएको थियो।
1835मा दार्जिलिङ
पछिबाट 2018मा अर्को फेरि अर्को अङ्क ल्याएपछि त्यसलाई हामीले कालान्तर 2 भनेर नामकरण गऱ्यौँ र अहिले यो 2026मा कालान्तर त्यही पत्रिकाको तेस्रो अङ्क कालान्तर 3 प्रकाशित भइसकेपछि आज चाहिँ यो विधिवत लोकार्पण भइरहेको छ।
भूखण्ड चाहिँ सिक्किमबाट अङ्ग्रेजले जुन प्रकारले एउटा पिडब्ल्युडीको एउटा नाम गरेर आफूमा, आफूसँग, आफ्नो स्वामित्वमा लियो, त्यति बेला यो भोटालङ्गीदेखि यता, भोटालङ्गीदेखि पश्चिमतिरका यो ठुलो भूखण्ड भन्ने छ, त्यो चाहिँ सिक्किमकै थियो।
र यो लोकार्पण समारोहमा वरिष्ठ कवि मोहन ठकुरी, जो साहित्य एकाडेमी पुरस्कार प्रापक पनि हुनुहुन्छ, उहाँले सभाको अध्यक्षता गरिरहनु भएको छ। अन्त विशिष्ट अतिथिहरूमा वरिष्ठ साहित्यकार ज्ञानेन्द्र खतिवडा, प्रोफेसर DR Chhetri, Madhusudan Bista, Puran Giri, त्यसरी नै हाम्रो डिस्ट्रिक्ट लाइब्रेरी अफिसर अमृत सुब्बा, त्यसरी नै बिजनबारी डिग्री कलेजका एक्स प्रिन्सिपल हुनुहुन्छ डाक्टर आरबी भुजेल सर लगायत विभिन्न ठाउँबाट, सिक्किमबाट, सिलगढीबाट, दार्जिलिङबाट पनि धेरै सङ्ख्यामा विशिष्ट अतिथिहरूको उपस्थिति रहेको छ।
15 वर्षपछि 1850मा मात्र चाहिँ यो भोटालङ्गीदेखि यता पश्चिमतिरको यो भूखण्ड अनि उता के अरे जमन दार्जिलिङको यता दक्षिणतिर र माथि माइलबन्दीदेखि यता यो ठुलो भूखण्ड चाहिँ 1850मा मात्र दार्जिलिङबाट भएको हो।
सँगसँगै स्थानीय साहित्यप्रेमी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिवर्गको पनि उपस्थिति रहेको छ। र यो समग्रमा भनौँ भन्दाखेरि बिजनबारी नगर पुस्तकालयले यो आयोजन गरेको यो कालान्तर 3 को विमोचन समारोह अहिलेसम्म सुचारू रूपले।
यसको आफ्नो छुट्टै किसिमको यो जातको ऐतिहासिक कथा छ र त्यसभित्र पनि
बताइदिनुहोस् न।
र सुरुमा वास्तवमा के भन्दाखेरि पहिलो जुन संस्करण थियो, पहिलो अङ्क थियो भनौँ कालान्तरको, त्यसमा चाहिँ स्थानीय इतिहासलाई, विशेष यही भेगका विभिन्न क्षेत्रमा रहेका विभिन्न विषयहरूलाई चाहिँ खोज खबर गरेर त्यस सामग्री बटुलेर भनौँ न विशेष लेख भनेर अनि केही साहित्यिक रचनाहरू गरेर पहिलो सङ्कलन निक्लेको थियो र त्यो एक भइहाल्यो।
अहिले प्रस्तुत गरेका छौँ ज्ञानेन्द्र प्रदेशहरूमा र बन्द आज यसलाई हामीले लोकार्पित गर्ने सुयोग्य आइपुगेको लामो यसको भकाइ भयो, लामो भर्खाइ पनि भएको हो, लामो भर्खाइ तदन्त आज भएको छ।
र त्यसमा छोडिएका कतिपय विषयवस्तुहरू थियो, त्यसलाई हामीले कालान्तर 2मा समेट्ने प्रयास गरेका थियौँ र त्यसमा पनि केही छुटेका बिजनबारीका विशेष स्थानीय इतिहासका केही बुँदाहरूलाई लिएर यो तेस्रो अङ्क निकालिएको छ।
र के भनौँ, के अरे धान रोपाइँमा लागि परेको व्यक्तिको आफ्नो धान रोपाइँ स्वाभाविक डेट दिन राखेर असारमा धान रोपाइँ गरेर त्यसपछि बिचमा गोडमेल इत्यादि इत्यादि ठुलोमा पानी सुत्यो सुतेन,
र यो तेस्रो अङ्क पहिलो दोस्रो भन्दाखेरि धेरै त्यो आकारमा पनि ठुलो छ। अनि यसको एउटा विशिष्टता के छ भन्दाखेरि यसमा इङ्ग्लिस अनि नेपाली दुईवटा जुन भर्सन छ, यसमा किताबमा यसलाई त्यस्तो प्रकारले राखिएको छ कि दुईपट्टिबाट हेर्दाखेरि, अगाडिबाट हेर्दाखेरि पनि नेपाली हामी पढ्न सक्छौँ, त्यसरी पछाडि नेपाली पल्टाउँदै गएर अङ्ग्रेजी भेट्ने होइन, तर त्यसलाई पल्टाएर यसरी हेर्दाखेरि चाहिँ फेरि अङ्ग्रेजीको पनि किताब त्यसरी नै सुरु हुन्छ।
ठुलोमा पानी सुत्यो सुतेन हेर्दै इत्यादि इत्यादि गर्दै गर्दै अन्तमा मङ्सिरमा लागि यसलाई आज यो फागुने लागेर पनि हाम्रो लागि यो मङ्सिरे लागिसकेको छ। र हामीले यसलाई यसपालि कालान्तर 3लाई अलिकति छुट्टै प्रकारले प्रस्तुत गरेका छौँ।
र यसको सम्पादक मनप्रसाद सुब्बा रहनुभएको छ, जो बिजनबारी टाउन लाइब्रेरीको म्यानेजिङ कमिटीको प्रेसिडेन्ट पनि हुनुहुन्छ।
यो एउटा क्षेत्रको निम्ति सायदै यो लाइब्रेरीले यो क्षेत्रमा सर्वप्रथम नै यस्तो गरिरहेको छ, यो बिजनबारी यो टाउन लाइब्रेरीले नि है, के भन्नु चाहनुहुन्छ सर?
यसको जुन बाइन्डिङ अथवा डिजाइन छ, त्यो डिजाइन अलिकति बेग्लै प्रकारले यतातिर एउटा पहिलो पल्ट यस्तो किसिमको भएको छ।
अघि आफ्नो स्वागत सम्भाषणमा हाम्रो लाइब्रेरियनले पनि भन्नुभयो, लाइब्रेरी भनेको चाहिँ त्यो किताब लिएर त्यो अलमारीमा किताब राख्ने र पाठकहरूलाई किताब पढ्नु दिने मात्र नभएर लाइब्रेरीको अरू विशेष उयोहरू पनि छ, भनौँ लाइब्रेरीले गर्ने थुप्रै कामहरू पनि छ।
यसको 407 पृष्ठ दुइटै गरेर, नेपाली र अङ्ग्रेजी दुवै खण्ड गरेर चाहिँ जम्मा जम्मी पृष्ठ सङ्ख्या छ 407। र यस पुस्तकको पत्रिका नभएर पुस्तकै जुन मनपर्छ, यस पुस्तकको
त्यो मध्ये यस्ता किताबहरूको पत्रिकाहरूको प्रकाशन पनि एउटा हो। अनि यो कालान्तर त झन् यसको एउटा छुट्टै महत्त्व रहेको छ, किनभने यसले ऐतिहासिक महत्त्व त बोकेकै छ, त्यति मात्र नभएर लाइब्रेरी सम्बन्धमा कुरामा अनि स्थानीय दस्तावेजीलाई त्यो जुन विषय छ त्यसलाई त्यसको दस्तावेजीकरण गर्नु पनि यो कालान्तर चाहिँ सक्षम भएको छ।
विशेषता के छ भनेदेखि यसको ब्याक कभर छैन, दुवैपट्टि फ्रन्ट कभर हो। तपाईँहरूले अघि विमोचन गर्दा हेरिहाल्नुभयो, कि यो एकापट्टि नेपालीमा छ, यो ठुलो अनि यसलाई फेरि सायद त्यसले
त्यसले गर्दाखेरि बिजनबारी लाइब्रेरी सायदै यो काम गर्ने उहाँहरूले जुन अवसर पाउनुभयो, लाइब्रेरीको त्यो एउटा इतिहासमा पनि अथवा लाइब्रेरीको जुन बिजनबारी लाइब्रेरीको एउटा अहिलेसम्मको उयसमा पनि यो कालान्तर 1, 2, 3 को प्रकाशन चाहिँ एउटा
अङ्ग्रेजीमा कालान्तर भनेर र यो किसिमको एउटा प्रविधि हामीले अपनाएर चाहिँ आज
उहाँकोबाट भएको एउटा ठुलो महत्त्वपूर्ण काम हो भनेर हामी ठान्छौँ।
एआईको जमानामा है, विशेष गरेर यो किताबी शिक्षाहरू अथवा किताबी फिजिकली किताबहरू नरहेको अवस्थामा एउटा लाइब्रेरीले एउटा भाषा बचाउने काम, साहित्य बचाउने काम पनि गरिरहेको देखिरहन्छ नि, वास्तवमा कसरी लिनुहुन्छ तपाईँले?
पत्रिकाको भाषा र यो यसरी सुरक्षित हुनमा सबैभन्दा ठुलो भूमिका छ हाम्रा संरक्षक श्री गुरुबहादुर
वास्तवमा भन्नका लागि मतलब म यति गर्वसाथ भन्न सक्छु कि हाम्रो बिजनबारीमा चाहिँ यति बेसी पुस्तक प्रेमीहरू छन् अनि साथै साहित्यकारहरूको पनि सायद बेसी नै जमघट यहाँ बिजनबारीमा भएको जस्तो लाग्छ अन्य ठाउँ हेरी।
र उहाँले संरक्षणको दायित्व अथवा संरक्षणको भूमिका
हजुर,
अनि मतलब के भन्नु, अहिलेको युवा पुस्तालाई त धेरै तान्नुपर्छ यो चिजको लागि होइन, किताब पढिदेऊ यो गरे।
खेल्ने जुन काम गर्नुभयो, त्यसैको कारण आज यहाँ यो सम्भव भएको छ, यो अस्तित्वमा आएको छ भनेदेखि आज तिमी कृपया
तर हामीसँग धेरै मतलब साहित्यकारहरू हुनुहुन्छ जो जहिले पनि बिजनबारी पुस्तकालयमा आएर पढिदिनुहुन्छ, गरिदिनुहुन्छ।
र उहाँप्रति हामी
उहाँहरूको इन्थुजियास्टिक छ कि मतलब कालान्तर पहिलो जुन चाहिँ संस्करण भएको थियो त्यो हामीसँग एउटा अफिस कपी बाहेक अरू केही पनि छैन, सबै सिद्धिएको छ।
सधैँ कृतज्ञ रहिरहेछौँ। अनि यसैले उहाँका छोरा महानन्द गिरी, जो बिजनबारी संरक्षक बिजनबारी स्थापना
अनि दोस्रो कपी पनि अलिअलि मात्र रहेको छ र यो थर्ड कपी पनि सायद यसरी नै सफलता लिएर मतलब अघि दर्शक मतलब पाठकवर्गकोमा जान्छ होला भन्ने लागेको छ।
कालमा विशेष किसिमको भूमिका उहाँको थियो।
यो एउटा साहित्यको सँगसँगै भाषाको पनि जगेरा भइरहेको जस्तो पनि अनुभव भइरहेको छ है।
यसलाई सुनियोजित ढङ्गमा बिजनबारी भाषा सुनियोजित ढङ्गमा निर्माण गर्दै लानुपर्छ, स्थापना गर्नुपर्छ भन्ने कुरामा विशेष उहाँको
यो पुस्तकालयले गर्नुपर्ने कार्य पनि पुरा गरिरहेको जस्तो देखिरहेको छ नि, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
यसलाई कसरी लिनुपर्ने, अग्रज हाम्रो जुन सर हुनुहुन्छ मनप्रसाद सर, सायद उहाँकै अथक प्रयास र धेरै सहयोगी हातबाट नै यो भएको जस्तो नै लागेर मतलब यसको लागि गर्व नै महसुस गरिरहेको छौँ।
38देखि जब एनसी गोइङ्का अथवा नागार्जुन गोइङ्काले यो हेर्ने स्थापना दार्जिलिङ बिजनबारी रुख क्यारी रोपवे को उहाँबाट
सर नि, यो एउटा पुस्तकालयले, बिजनबारी क्षेत्रको पुस्तकालयले अन्य पुस्तकालय सरह यो धेरै कामहरू गरिरहेको छ।
स्थापना गर्ने स्थापना गरेपछि त्यो तत्कालीन यस भूखण्डका प्रशासक भट्टराईको उहाँसम्म र उता पुस्तकमा
24 तपाईँहरू दिनमा जाँदा पनि पुस्तकालय खुल्लै रहेको छ, कुनै पनि पुस्तक पढ्नु सकिरहेको छ नि। यो एउटा क्षेत्रको नै ठुलो उपलब्धि जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
ठिकै भयो। अघि पनि हामीले भन्यौँ, लाइब्रेरी चाहिँ जस्ट त्यो किताब राख्ने एउटा भण्डार मात्र नभएर लाइब्रेरी इटसेल्फ एउटा स्कुल पनि हो, स्कुल पनि हो लाइब्रेरी।
बडारङ्गितदेखि लिएर यता नागार्जुन यो जुन चाहिँ भूखण्ड छ, त्यो भूखण्ड अत्यन्त स्वकीय ती दौलत बाजा र ती दौलत बाजाको सरल सरसल्लाह गरी उनीसित विशेष किसिमको परामर्श लिएर गुरुदेव रागी गोइङ्काले हेर्ने स्थापना सँगसँगै विभिन्न राज्यका भएर यहाँनिर बजार स्थापना गरेको हुन्छ।
हामी नानीहरूलाई पढ्नुको निम्ति पठाउँछौँ रेफरेन्स किताबहरूको लागि पनि। त्यसले गर्दा बिजनबारी टाउन लाइब्रेरी बिजनबारीमा जो अवस्थित छ, यसले आफ्नो काम त गरिरहेको छ। यति मात्र नभएर वरिपरिका जति पनि ग्रामीण लाइब्रेरीहरू छ त्यसको सञ्चालनमा पनि बिजनबारी टाउन लाइब्रेरीले उनीहरूलाई निर्देशन गर्ने, देखरेख गर्ने कामहरू गरिरहेको छ र
त्यसलाई अत्यन्त व्यवस्थित र
सहायता गरिरहेको छ।
सहायता गरिरहेको छ उनीहरूलाई।
सुनियोजित ढङ्गमा बजार स्थापना भन्ने परिकल्पना गरी
धेरैवटा लाइब्रेरीहरूमा, वरिपरिको लाइब्रेरीहरूमा एप्रुभ लाइब्रेरियनहरू छैन, तथापि बिजनबारी लाइब्रेरीले चाहिँ उहाँहरूलाई सहयोग पुर्याइरहेको छ लाइब्रेरी सञ्चालनको निम्ति।
तत्कालीन ती बाजाका
र हामी आशा गर्छौँ यो लाइब्रेरी तपाईँले भन्नुभयो जहिले पनि यसको वर्किङ आवरमा जहिले पनि खुल्ला हुन्छ रिडरहरूको निम्ति र आगामी दिनमा पनि बिजनबारी लाइब्रेरीले पाठकहरूको सेवामा सधैँ यस्तो कदमहरू उठाइरहनेछ।
विशेष अधिकारी महानन्द म्यानेजर त्यस बेला र यस स्टेटका म्यानेजर उनीसित किसिमको सल्लाह गरिकन यो बिजनबारी जुन रूपमा छ त्यसको पूर्व यहाँ
अघि हाम्रो म्याडमले भन्नुभएको जस्तो बिजनबारी टाउन लाइब्रेरी चाहिँ मनप्रसाद सुब्बा सर जस्तो एउटा म्यानेजिङ कमिटीमा अध्यक्ष पाउनु चाहिँ एउटा गर्व पनि मान्छौँ।
र यो
उहाँकै प्रयासमा यो तिनवटा कालान्तर पनि प्रकाशन भइरहेको छ।
यति मात्र होइन, अब यो कसरी सम्भव भयो भनेदेखि हामीले लेखकहरूलाई, रचनाकारहरूलाई विशेष आग्रह गऱ्यौँ, यस्तो यस्तो काम हुँदैछ, यस्तो गर्दैछ, तपाईँहरूले
अघि मैले भनिहालेँ, बिजनबारी टाउन लाइब्रेरीको इतिहासमा चाहिँ एउटा सुनौलो अक्षरले लेखिने एउटा विषय पनि हो जस्तो लाग्छ हामीलाई।
आजको कार्यक्रम सम्बन्धी है दर्शकलाई अन्तमा के भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु भनेपछि उहाँहरूले पनि अत्यन्त सोत्साहमा आग्रह
दर्शकवर्गलाई यही कुरा छ कि अघि तपाईँले भन्नुभयो जस्तो अहिले एआईको जमाना छ, मान्छेले किताबहरू पढ्दैन, लेख्नु परेको कुरा पनि एआईको सहायताले लेख्छन्।
नेपाली अङ्ग्रेजीमा, अङ्ग्रेजीमा धेरै रचनाहरू धेरै 40 आएको छ
तर यस प्रकारको कार्यक्रमहरू भइरह्यो भने चाहिँ हाम्रो पाठकहरूलाई पढ्ने अभ्यास हुन्छ।
र कतातिरबाट पनि आएको छ, काठमाडौँतिरबाट पनि आएको छ।
एउटा कार्यक्रमहरू उयो गऱ्यौँ भने मात्र त, कुनै पनि कार्यक्रम गऱ्यौँ भने मात्र त मान्छेहरूलाई यसो बोलाउने, जमघट हुने एउटा अवसर पाउँछ।
र मोतीघाट युनिभर्सिटीका प्रोफेसर सुदर्शन प्रोफेसर तेजराज च्याटर्जी, पत्रकार आशिष मुखर्जी, अनेकका लेखहरू पनि हामीले यहाँनिर पाएका छौँ।
त्यसले गर्दाखेरि चाहिँ आजको कार्यक्रमले पनि एउटा बिजनबारी टाउन लाइब्रेरीको पक्षबाट रिडरहरूको निम्ति, भाषाप्रेमीको निम्ति, साहित्यप्रेमीको निम्ति चाहिँ एउटा राम्रो सन्देश पुग्छ भन्ने हामी आशावादी छौँ।
अत्यन्त बहुमूल्य लेखहरू र त्यस्तै काठमाडौँबाट पनि तिन चारवटा लेखहरू।
हवस् त, हामीलाई समय दिनुभयो, धन्यवाद है।